यो पछिल्लो समय युवाहरू विदेशी रहेको बेला कोहलपुर नगरपालिकाले जुन 10 जना युवाहरूलाई यो जुन तालिम दिइराख्नु भएको छ एक महिने, यसलाई कसरी लिनु भएको छ र के उद्देश्यले दिनुभएको हो?
हजुर हजुर हजुर। खास गरेर यो कोहलपुर नगरपालिकाको सहयोगमा मध्य तथा सुदूरपश्चिम सुनचाँदी व्यवसायी सङ्घको आयोजनामा यो हामीले तालिम सञ्चालन गरेका छौँ र विशेष गरेर अब युवाहरू चाहिँ विदेशिने क्रम चाहिँ जारी नै छ। त्यति हुँदाहुँदै पनि सुनचाँदी व्यवसायी कर्ता जति पनि व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूले अहिले यहाँ नेपालमै पनि जनशक्ति प्राप्त गर्न सक्नु भएको छैन। त्यस कारणले गर्दाखेरि अरू अरू ठाउँमा चाहिँ अरू अरू सेक्टरमा विभिन्न खालका सिप विकासका कार्यक्रमहरू चलिरहेको हामीले पायौँ। तर कोहलपुर नगरपालिकाले यो नयाँ खालको इनोभेटिभ आइडिया हो भन्ने कुरा राखेर हामीले चाहिँ मध्य तथा सुदूरपश्चिम सुनचाँदी व्यवसायीसँग साझेदारी गरेर 10 जना चाहिँ युवाहरूलाई प्रशिक्षण गरिरहेका छौँ। र अहिलेको परिस्थितिमा मलाई लाग्छ 10 जना यो प्रोडक्ट भइसकेपछि तपाईँको लेटेस्ट अहिले तत्कालीन चाहिँ रोजगारी पाउने सम्भावना पनि छ। र यति मात्रै नभएर अब यसलाई यस्तो चाहिँ पुनर्ताजगीको रूपमा अहिले बेसिक लेभलको तालिम उहाँहरूले प्राप्त गर्नुहुन्छ। त्यसपछि गएर फेरि उहाँहरूलाई नै फलोअप तालिम अथवा चाहिँ अलि ग्रेड 2 को चाहिँ तालिम उपलब्ध गराएर अझ चाहिँ स्वरोजगार बन्ने अभिप्रायमा हामी चाहिँ कोहलपुर नगरपालिका लागेको छ।
जस्तै बेला बखत अनुगमनमा पनि आइराख्नुहुन्छ, आज पनि अनुगमनमै हुनुहुन्छ, कस्तो पाउनु भएको छ?
एकदम हो। आज पनि अनुगमनमा आएको। विशेष गरेर अब यो 20 दिनको अन्तरालमा यो युवाहरूले खास गरेर मुन्द्राहरू बनाउने, त्यसपछि गएर बालाहरू बनाउने, त्यसपछि गएर तपाईँ कानमा लगाउने छेड्ने चाहिँ लगायतका विभिन्न खालका सामग्री र एउटा मात्र त्यो मात्र नभएर तपाईँको अरू सिक्रीहरू बनाउने काममा पनि लागिराख्नु भएको यो 20 दिनको उपलब्धि चाहिँ अत्यन्त सराहनीय छ र पक्कै पनि यो हाम्रो कोहलपुर नगरपालिकाको लगानी चाहिँ उपलब्धिमूलक नै हुन्छ भन्ने लाग्छ।
मेरो नाम देवीलाल सुनार। म यो नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घको लुम्बिनी प्रदेशको चाहिँ अध्यक्ष। र विशेष गरेर यो तालिमको बारेमा भन्नुपर्दा मैले चाहिँ नगरपालिका प्रमुख हाम्रो पूर्ण आचार्यजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि नगरपालिकाले एउटा चाहिँ अहिले जुन चाहिँ भर्खरै युवा युवतीहरू पलायन हुने अवस्था छ, विदेश पलायन हुने अवस्था, यो अवस्थालाई उहाँहरूले चाहिँ एउटा आफ्नै देशमा बसेर केही आफ्ना सिपहरू सिक्नुपर्छ र देशमै आफ्नो रोजगारी चाहिँ गरेर चाहिँ बस्न पाउने एउटा चाहिँ माहौलको जुन खडा गरिदिनु भएको छ, यसै बारेमा मैले धन्यवाद दिन चाहन्छु। र अर्को कुरो के छ भन्दाखेरि यो व्यवसायमा विदेश मात्रै नभएर चाहिँ आफ्नो परम्परागत चाहिँ जुन पौराणिक गरगहनाहरू चाहिँ ओझेलमा पर्दै गएको र लोप हुँदै गइरहेको चाहिँ अवस्था थियो। यसलाई चाहिँ आफ्नै जुन चाहिँ बाबुबाजेले गरेको चाहिँ जो आफ्नो पेसा हो, त्यो पेसा बिस्तारै बिस्तारै पलायन हुँदै गइरहेको अवस्थामा चाहिँ पुनः त्यो पेसा अगाल्नुपर्छ भन्ने चाहिँ उद्देश्यले चाहिँ मैले यी आजका यो 10 जना मात्रै चाहिँ हामीले यो चाहिँ आधारभूत तालिम भएर चाहिँ 10 जना चाहिँ छन् र चाहिँ यो तालिम एकदमै सन्तोषजनक छ। जो चाहिँ सहभागी हुनुभएको छ यो तालिममा एकदमै राम्रो चाहिँ एउटा उहाँहरूले चाहिँ दिलले चाहिँ आफ्नो मनैदेखि चाहिँ जुन लागेको छ उहाँहरूलाई त्यो एकदमै एउटा पर्याप्त मात्रामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो गुण सिप चाहिँ सिक्नु भएको मैले महसुस गरेँ।
हस्, धन्यवाद।